अब यो चाहिँ हाम्रो बस्ने ठाउँ हो। अब हिँडेर पहेँलो भएको छ। यो हरियोबाट पत्ताहरू झरेर होइन पहेँलो भएको छ। अब म चाहिँ टक्क तरिकाले यो पहाड चढ्नतिर लाग्दैछु। अब उकालो मेरो सुरु हुन्छ। अनि यता यो चाहिँ के भनेको हो भन्दाखेरि यो जङ्गलहरूमा चाहिँ आगलागी हुनसक्छ भनेर यसरी टाँसिएको छ होइन, एकदमै होसियार हुनु भनेको छ। भर्खर सुरुवात हुँदैछ मेरो। म आज त्यो 15 किलोमिटरको उकालो चढेर म आउँदैछु। यो प्रकृतिमा भएको चिजहरू नि सबैको आयु हुने रहेछ के है। कुनै बेला यो पत्ताहरूको जन्म हुन्छ भने अहिले हेर्नुहोस् त सबै खसेको छ। यिनीहरूले आफ्नो एउटा कालखण्ड पुरा गरेर आफ्नो अस्तित्व पुरा गरेर अब बिस्तारै झर्दैछन्। यस्तरी नै मान्छेको जीवन पनि आफ्नो डेस्टिनेसनमा पुगिसकेपछि एक न एक दिन झर्नुपर्छ भनेर हामीले काहीँ कतै बिर्सेका छौँ भने यो प्रकृतिबाट सिक्न सक्छौँ हामीले। ओइलिएका पुरै कलर चेन्ज भएका बुढेसकाल लागेको यी पत्ताहरूमा बुढेसकाल लागेको पत्ताहरू देखाउँदैछु तपाईँहरूलाई के कस्तो छ होइन। मान्छेको जिन्दगी पनि यस्तै छ के, अब बुढेसकाल लाग्छ भनिन्छ नि। देखेको थिएँ बचपन त्यो पनि गयो, युवा अवस्था पनि जानेछ, भोलि बुढेसकाल आउला त्यो पनि जाला, अनि त्यसपछि जीवन जान्छ। आज यी ओइलिएका पातहरू झरे झैँ होइन, तर जिन्दगी के नै छ र है। बस्ने ठाउँको व्यवस्था रहेछ। अपडेट गराउँदै गर्दा पनि यिनीहरू यस्तो बस्ने ठाउँहरू बनाएको हुँदो रहेछ। हाम्रोमा चाहिँ अब छैन अब त्यो पुरानो प्रविधि। हामी नेपालीले चाहिँ समयअनुसार र विश्वको यो टेक्नोलोजी अनुसार हामीले अपडेट गराउन सकेका छैनौँ होइन। तर यहाँ कोरियामा चाहिँ अपडेट गराएको छ, प्रकृतिलाई पनि त्यत्तिकै बचाएर राखेको छ। अब नेपालमा भइदिएको यो जङ्गल यो जवानी पनि जानेछ एक दिन, बुढेसकाल पनि जानेछ, बचपन जानेछ, अब जीवन नै बाँकी के रहला र। उकालोको यात्रा लगभग लगभग एकदमै हाईमा पुगिसकेको छ। म 15 किलोमिटर हिँडिसकेको छु। यसरी भन्ने हो भने म हिँडेको लगभग लगभग 1.5 घन्टा भइसकेको छ। कोरियामा यस्तो जङ्गलहरू धेरै छ क्या, यिनीहरूले संरक्षण गरेर राखेको छ है। तर हामी नेपालमा जङ्गल फडानी गरेर सबै सकायौँ। यो गुम्बा अब यस्तो यस्तो छ हेर्नुहोस्। अब नेपालमा पनि अलि हिमाली भेगतिर अथवा पहाडी भेगतिर चाहिँ यस्तो खालको गुम्बाहरू ठाउँ ठाउँमा देख्न पाइन्छ। तपाईँलाई अलि नजिकबाट देखाउँछु। यहाँ चाहिँ बस्ने ठाउँ पनि छ है। अब यहाँनिर आइसकेपछि गुम्बाको नजिक एउटा सामान्य भिडियो त लिनै पर्यो।
놀러 왔어요। अनि अब मैले कोरियनहरू भेटेँ, उहाँले चाहिँ मलाई नेपालीमा नमस्ते भने जस्तै कोरियामा चाहिँ आन्योहासेयो भन्नुभयो। खासै मलाई भाषा चाहिँ त्यति आउँदैन, नेपालमा इपिएस पढेर त आएको हो। अनि उनीहरू चाहिँ जे होस् अब भिडियो सिडियो यस्तो घुम्न आएको उनीहरू बोल्छन्, मलाई चाहिँ खासै आउँदैन। अनि त्यही पनि मैले भने घुम्न आएको भनेर भने, उनीहरू पनि घुम्न आएको हुन्। अनि यस्तै छ साथीहरू, भाषा चाहिँ अनिवार्य छ के, जुन देशमा हामी जान्छौँ त्यो देशको भाषा अनिवार्य छ। घुम्न, खेल्न, काम गर्न होइन, अनि हरेक कुराको लागि भाषा अनिवार्य छ। तर मलाई भाषा खासै अब मजाले बोल्न चाहिँ आउँदैन, अब जे होस् बुझ्न त बुझ्छु अनि भन्दै थियो। अनि अब उनीहरूले सामान्य ग्रिटिङ गरे। अब उनीहरूको चाहिँ कल्चरमै हुन्छ कि कोरियनहरूको। अनि जे होस् हामी नेपालमा नमस्ते गरे जस्तो गरेर अब हामी त नेपालीहरू मतलबै गर्दैनौँ होइन, हिँड्यो यताउता बोल्दैनौँ, तर उनीहरू चाहिँ अनि बोल्छन्। अनि र यहाँको विकास सँगसँगै प्रकृतिलाई चाहिँ कसरी बचाएको छ त यो कोरियाले भन्ने कुराहरू सामान्य जानकारी दिन्छु होइन। घुम्न त अब जो पनि घुम्छन्, अब यो दृश्य देखाउनु मात्रै ठुलो कुरो होइन, सामान्य जानकारी। अब यो हेर्नुहोस्, अब यो यहाँ पनि सामान्य भिडहरू चाहिँ छ है गाइजहरू। अब हेर्नुहोस् त यो सल्लाहका रुखहरू के यो हो, यस्तो यस्तो देख्यो भने त कसम होइन मलाई गाउँको याद आउँछ के। अब कसले याद गर्नुहुन्छ होइन, म पहाडको मान्छे भएको हुनाले पुरै यो सल्लाहको बास्नाहरू पनि आइरहेछ होइन। पुरै मलाई चाहिँ मेरो गाउँ पुगेको जस्तो फिल भइरहेछ मलाई, तर पुगेको त छैन, सपना जस्तो लागिरहेछ क्या। पसिना नै आइसक्यो, जाडो थियो होइन, पसिना आइसक्यो क्या पुरै। म तपाईँहरूलाई यसो अलिकता जङ्गल कट्ने बित्तिकै यहाँको कम्पनीहरू, यहाँको विकास, यहाँको गाडीहरू, यहाँको संरचनाहरू देखाउँछु भनेर भनेको थिएँ। यो चाहिँ चियान हो होइन, यो यस्तो हुन्छ, आफ्नो ठाउँमा हुन्छ, यो चियानहरू गाडेको हुन्छ, अनि त्यसपछि यसलाई संरक्षण गरेर राखेको हुन्छ। यस्तो यो धेरै छ, ऊ तल पनि छ हेर्नुहोस् त होइन, यो तल यहाँनिर पनि छ यी गाइजहरू है। यो चाहिँ के भन्छ भन्दाखेरि सङ्म्यो भनेको खास चाहिँ भन्दाखेरि पितृ भन्छ होइन, पितृहरू गाडेको ठाउँहरू। यहाँ चाहिँ पुरै मान्छेहरू गाडेको हुन्छ। अनि यो चाहिँ के हुन्छ भन्दाखेरि अनि त्यसपछि यो संरक्षण गरे हुन्छ यो। अब यो संरक्षण गरेर यिनीहरू विभिन्न चाडपर्व, नयाँ नयाँ चाडपर्वहरूमा यताउताहरूमा पितृहरूलाई चाहिँ एकचोटि फेरि देखाएँ मैले। यो हेर्नुहोस् त, यो आफ्नो हुन्छ, आफ्नो चिनो लगाएको हुन्छ, आफ्नो थाहा हुन्छ होइन। यो पितृहरूलाई चाहिँ यिनीहरूले साङ्म्य हादा गर्छ के, हाम्रोतिर के भन्ने श्राद्ध गर्छ भनौँ न, पिण्ड दिने काम भनौँ न हो। यहीँ आएर यिनीहरूले पूजा गर्छ, अनि त्यसपछि विभिन्न यो सरसफाइ गर्छ वरिपरि, आफ्नो यो हजुरबुवा बाउहरू गाडेको हुन्छ होइन, अनि यिनीहरूले श्राद्ध गर्छ क्या। यो चाहिँ अब हामीले पढेको हो, सुनेको हो, तर यिनीहरूको यो चियान गाडेको ठाउँ चाहिँ यही हो होइन। यो त मैले देखाइसकेँ साथीहरू होइन। अब यहाँनिर पनि छ यी साथीहरू। अब यो पुरै छोपेको हुन्छ, अनि यो प्लास्टर गरे यो जङ्गलैभरि यो पुरै चियान हो। अब आज विशेष त म त चियानमा आइसकेको छु। अब त्यो रोडमा चाहिँ जान्छु भनेर सोचिरहेको छु। यता नि धुपी हुने रहेछ है साथीहरू, हाम्रो नेपालमा खतरै हुन्थ्यो नि त धुपी। ल हेर्नुहोस् यो धुपी, खतरा धुपी भेट्यो। तर नेपालको जस्तो धुपीको यो बास्ना चाहिँ नआउने रहेछ, छैन, बास्ना नै छैन। नेपालमा चाहिँ यो धुपीको अब बब्बालै बास्ना आउँछ। हामी चाहिँ धुप बाल्छौँ है, किन भन्दाखेरि हाम्रो परम्परागत हिसाबमा चाहिँ त्यो धुपहरूको सिस्टम नहुनुभन्दा पहिला हामीहरू अहिले पनि अब हामी हुम्लातिर त धुप नै बाल्छौँ। यहाँ धुपी रहेछ है। अनि चाहिँ लास गाडेको भएर अलिअलि डर चाहिँ लाग्ने है, ढुकढुक ढुकढुक भइरहेछ होइन, तर पनि केही छैन, लास भनेको लास नै हो। अब के हुँदैन, अब ठिकै छ। अब कोही छैन होइन, अब भूत आए पनि मलाई त सायद चर्यापचुरुप पार्छ होला, तर पनि टेन्सन छैन। डर के आगे जित है गाइज होइन, नेपाली के अरे हिन्दीमा भन्छ नि डर के आगे जित है भन्छ, हो त्यस्तै हो। ओहो काँडाहरू रहेछ यार, ओहो काँडाले घोच्यो नि गाइजहरू। अब म कता जाने? म एकदमै गाह्रो स्थितिमा पुगिसकेको छु। हो बाटो निस्किने ठाउँ छैन। अब यो म जङ्गलमा फसेँ। ऊ त्यहाँनिर यतातिर चाहिँ बाटो छ होइन, त्यो त्यहाँ निस्किनु पर्ने हो। अब हाम्रो के भन्छ नेपालको एउटा हाम्रो नेता हुनुहुन्थ्यो, एउटा नेताको नाम चाहिँ भन्दिनँ फेरि गाली गर्छन् मलाई। उहाँले भन्नुहुन्थ्यो कि उहाँको एउटा भनाइ चाहिँ मलाई गजब मन परेको थियो। हामी गन्तव्यमा जाँदा जाँदै बाटो बिरायौँ भने जुन बाटोबाट हामी गएका थियौँ त्यही बाटोबाट फर्किनुपर्छ भनेर भन्नुहुन्थ्यो कि त्यो भन्नुहुन्थ्यो। तर अहिलेसम्म चाहिँ त्यो स्थितिमा पुगेको छैन म। अब जुन बाटोमा अब म कता छिर्ने र? अब यता छिर्यो भने पनि झारी, यता छिर्यो भने पनि झारी छ है साथीहरू। मलाई त डर पनि लागेको छ। यतातिर चाहिँ यहाँनिर बाघ भालु भए पनि बर्बाद हुन्छ है मलाई त। तर म अनुमान हावातालमा म लाग्न थालिसकेको छ। यहाँनिर यो खने जस्तो छ कि हेर्नु न। अनि त्यो तेरिका ल अब यतातिर जान्छु। अब डराउनु भएन। अब डर यो लास उठे पनि केही भाषा बुझ्दैन, कोरियनबाट बोल्छ होला। यहाँ गाइजहरू यहाँ गाडेको छ, यी छिमियो भन्छ, यहाँनिर यस्तो गाडेको छ। यिनीहरू चाहिँ एकदमै व्यवस्थित गाड्छन् क्या साथीहरू, यी यस्तरी सरसफाइ गर्छन्। यो पनि गाडेको हो लासहरू है, यो यस्तो छ। यिनीहरू यहाँनिर सरसफाइ गरेर यिनीहरूको अनि आफ्नो पितृहरूलाई गर्ने। तर मलाई यो थुप्रो देखेर अलि डेन्जर डर लाग्यो कि, तर पछि मैले होप निकालेँ। डराउनु, एक दिन त मरेर हामी पनि जाने नै हो होइन, अनि म चाहिँ किन डराउनु भनेर आएँ। अब जेसुकै होस् म चाहिँ हाँसिरहेको छु, डरलाई जितिसकेँ मैले। अब अलिकता बाटो चाहिँ अलिकता पत्ता लाग्यो लाग्यो जस्तो भएको छ है। अब त्यहाँनिर यो जङ्गलको छेउमा फेरि कुकुरहरू पनि हुन्छ क्या, नेपालको जस्तै हाम्रो त्यो के भन्छ खर्कहरूतिर गोठालोहरूतिर यस्तो कुकुरहरू हुन्छ नि। कहिले कुकुर छ भने चाहिँ अलिक डर लाग्छ, यहाँ छोडेको छ कि अब त्यस्तो। तर त्यही पनि ठिक छ। म तपाईँहरूलाई चाहिँ अझ फेरि अरू केही देखाउन चाहँदैछु है। पुरै लास गाड्ने ठाउँ रहेछ साथीहरू, यो सबै हो। अब यो हेर्नु त, यहाँ घर पनि नजिकै छ, तर यिनीहरूले यहीँ गाड्छन् के। अब यो चाहिँ लास गाडेको चाहिँ हो, तर यो खम्बाहरू चाहिँ के हो भन्ने कुरा चाहिँ मलाई पत्तै लागेन। ऊ त्यहाँनिर ऊ त्यो राजा मरेको हो जस्तो छ। अनि यहाँनिर आउँछन् है। अब यहाँ बस्ने ठाउँहरू बनाएको हुन्छ। यो त चाइनिज अक्षर पनि लेखेको, यो जापानिज हो कि चाइनिज लेखेको छ होइन, यो त कोरियन होइन, यो किनभने कोरियन त मलाई नै पढ्न आउँछ। यस्तो छ। अब चाहिँ म धेरै तल भालु पनि हुन सक्छन् क्या साथीहरू, लेखेको छ क्या। अब यहाँनिर भनेको छ सोङहेन छन्, सोङहेन छ सासङ जु जु थोङ भए भनेको छ होइन। सान छामसिक मान्छेहरूको चाहिँ डर चाहिँ हुँदैन। अनि जङ्गलमा अब जे पनि हुनसक्छ कि, अनि जङ्गलमा जे पनि हुनसक्छ। अर्को कुरो है, ल म चाहिँ फाइनल्ली अब रोडमा पुगेँ। अब चाहिँ मेरो मुटु दह्रो भयो है। मलाई चाहिँ लास्ट गाह्रो भइरहेको थियो कि यो जङ्गल कट्नलाई। सुरुमा मजा आएको थियो। यो चाहिँ एउटा सामान्य कम्पनी देखाएँ मैले तपाईँलाई। यो कम्पनीभित्र मेसिनहरू चलिरहेको छ। अब नेपालीहरूले यो साना तथा मझौला उद्योगभित्र पर्ने यो कम्पनीहरूमा काम गर्ने गर्छन्, अनि हामीहरूले पनि यस्तैमा काम गर्छौँ। अब हेर्नु, म तपाईँहरूलाई सामान्य कुरा दिन्छु है। यो कोरियामा भनेको जग्गाहरू भनेको यत्तिकै हुन्छ क्या, यत्रै हुन्छ भन्दा हुन्छ। अब यस्तो जग्गाहरू खोल्सा खोल्साहरूमा, यस्तो जग्गाहरूमा उनीहरूले यस्तो गरेर कमाएर होइन, अनि नेपालबाट ल्याएर मान्छेहरूलाई यस्तो रोजगारी दिएर यिनीहरूले यस्तो कमाइ गरिरहेछन्। तर हाम्रो नेपालमा त्यत्रो छ हेर्नु। हाम्रो यो भन्ने हो भने दुःख चाहिँ हामीले नगरेको त होइन, हामीले पनि गर्छौँ, तर हामी अलिकता प्रविधिसँग जान सकेनौँ क्या साथीहरू। जसले जे भने नि होइन, यो सबै कम्पनीहरू हो गाइजहरू, यो सबै हामी प्रविधिसँग जान सकेनौँ। अब यो सबै कम्पनीहरू, यहाँ घर बस्तीहरू भन्ने हुँदै हुँदैन। घर बस्तीको यो सब कम्पनीहरू आज सोमबारको दिन काम धमाधम चलिरहेको हुन्छ, तर हाम्रो चाहिँ काम छैन। खै के भयो हाम्रो।